त अब यही ठाउँको जन्मेको र जानकी मन्दिरमा सेवक रूपमा एउटा दास भएर बसेको छु। सबभन्दा पहिला म के सुनाउँछु भने हजुरहरूलाई, यो खेलकुदसँग मेरो पनि धेरै अतिशय नै प्रेम छ।
यतिखेर जनकपुरधाममा कप्तान अनिल शाह प्रवेश गरिरहेको दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ।
हामी त अब यही ठाउँको जन्मेको र जानकी मन्दिरमा सेवक रूपमा एउटा दास भएर बसेको छु। सबभन्दा पहिला म के सुनाउँछु भने हजुरहरूलाई, यो खेलकुदसँग मेरो पनि धेरै अतिशय नै प्रेम छ र म युवा पिँढीका नै छौँ। हाम्रो माथि पनि जिम्मेवारी छ जनकपुरको धेरै कुराको विकास सन्दर्भमा। त लक्ष्मण मन्दिरको जुन जग्गा छ त्यो दिनेश पूर्वे जुन अग्रसरता लिए थियो, त्यो जग्गा खोजिरहेको थियो, त्यो बेला रोशन बाबा एकल प्रयासले यही घरमा जनकपुर अथि केन्द्रको गुठीलाई बोलाएर र यस्तो सुन्दर पवित्र काम हुन गइरहेछ जनकपुरमा, तपाईँ यो रङ्गशालामा जग्गा दिनुपर्छ, हामीहरू पनि सिफारिस गर्दैछु। र उहाँले एक महिनाभित्र त्यो जग्गा, अहिले पनि दिनेश पूर्वेलाई सोध्नुहोस्, 4 वर्षसम्म घुमिरहेको त्यो जग्गा कसैले दिइरहेको थिएन। र यो रोशन बाबा एकलको प्रयासले त्यो जग्गा चाहिँ खेलकुदको नाउँमा लिजमा चाहिँ प्राप्त भएछ। र म 3 तहकै सरकारलाई भन्छु कि यस्तो हाम्रो एउटा गौरवमय अन्तर्राष्ट्रिय रङ्गशालाको हामीहरू प्रपोजल लिएर अगाडि सरेछु, सरकार छ हाम्रो बिचमा, तर अहिले 5 वर्ष भइसक्यो त्यो 6 वर्ष लिजको, अहिलेसम्म हामी बनाउन पाएको छैनौँ। त्यसकारण अब अविलम्ब हुनुपर्छ हाम्रो जनकपुर धाममा अन्तर्राष्ट्रिय रङ्गशाला, किनभने यसपालिको एनपिएल गेमले मधेस प्रदेशको जसरी गौरव बढाएछ त्यस्तै हाम्रो भोलि गएर अन्तर्राष्ट्रिय रङ्गशालाले पनि गौरव बढाउँछ। र यो मधेस प्रदेशमा आज जुन एनपिएल गेम जितेर हाम्रै नेपालीको माझबाट एउटा मधेस प्रदेशबाट जित्नु भएछ, हुन त हामी सम्पूर्ण नेपाली एउटा साझा फुलबारी छु, यसमा कुनै सन्देह छैन। हामीहरू जित्नेले पनि हार्नेले पनि जितिया छन्, किनभने यही देशवासी हो, जित्नेले पनि जितिया छन्। त्यो एउटा गौरवमय पर्व आज जुन हेरिया छु, एउटा मधेस प्रदेशको एउटा यो खेलकुदको माध्यमले हामीहरू एउटा कडीमा बाँधिया छु, जोडिया छु। आजको दिन एउटा खुसियाली पर्वको दिन जस्तो लागिरहेको थियो। आज खेलाडीहरूलाई जानकी मन्दिरमा जानकीजीको आशीर्वाद दिएर र जानकीजीको प्रसाद दिएर जुन सम्मान गरेको छु त्यसको लागि म पनि आभारी छु, हर्षित छु र हाम्रो जनकपुर धाम उपमहानगरपालिका पनि हर्षित छन्, आभारी छन्।
आगमन हुँदैछ, यतिखेर तपाईँलाई हामी देखाउँ। भ्याइ नभ्याइ अवस्था छ भने एकैछिन, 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 एकैछिन।